दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग हुनुहुन्छ भर्खरै राजावादी आन्दोलनबाट चाहिँ घर आइपुग्नु भएको छ उहाँ, हैन, आन्दोलनबाट घर आइपुग्नु भएको छ। उहाँसँग चाहिँ हामीले कुराकानी गर्नको लागि उहाँ उपस्थित भइसकेका छौँ। नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार नमस्कार नमस्कार।
अनि हतार हतार पसिनै पसिना गरेर कुद्दै कुद्दै आइपुग्नु भयो तपाईँ।
आमा भर्खरै आइपुगेको सबैभन्दा ठुलो च्यालेन्ज त के थियो भने जुन प्रधानमन्त्रीले काठमाडौँ क्याप्चर भन्नुभएको थियो नि, तेरो क्याप्चर के हो होइन?
हजुर हजुर हजुर, हो,
तैँले भनेको ठाउँमा हामी गएर आउँछु भनेको थियौँ होइन?
हजुर
कुन दुलामा रहेछ नि क्या टापो दिइराखेको छ प्रधानमन्त्री,
हो। तर प्रधानमन्त्रीज्यू त बिहानै चाहिँ
त्यो टाप
धनगढी पश्चिमतिरको यात्रामा लाग्नु भएको थियो नि त।
हो। जनता अब मूर्ख नबन्नुहोस् तपाईँहरू, हेर्नुहोस् त भिडन्ताको सिर्जना गरिदिनु भयो, मोरे जनता मोर भन्नुभयो होइन, गएर क्याप्चर गर लड भन्नुभयो, खुन खराब गर भन्नुभयो, उहाँ चाहिँ ठाडो लाग्नुभयो। यही हो पोलिसी उहाँहरूको, यसरी बारम्बार तपाईँहरूलाई धोका दिइराखेको छ। हेर्नुहोस् त, मर्नु र मार्नुको लागि
तपाईँ पनि त त्यहाँनिर सघाउनुको सट्टा आफू सुरक्षित भएर घरमा आइपुग्नु भयो त।
अनि कोही आयो त तिनीहरूले काठमाडौँ क्याप्चर भन्थ्यो, खै त काठमाडौँ क्याप्चर,
झगडा त पर्यो नि त, झगडा त पर्यो नि त सर।
कस्तो झगडा।
गणतन्त्रवादी भर्सेस राजावादीको भर्खरै झडप परिरहेछ त।
ए बाबा
त्यहाँ त्यो झडपमा परिन्छ भन्ने डरले चाहिँ तपाईँ यहाँ आउनुभयो।
होइन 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 होइन, तपाईँले गलत सोच्नुभएको छ, गलत सोच्नुभएको छ। कुनै कार्यक्रममा अलिकति सानो विवाद, त्यो पनि राजावादीले होइन, तपाईँले जुन देख्नुभएको छ त्यो जनताले, पब्लिकले, तेरो कारणले हामी हिँड्न पाएनौँ, बाटो रोकियो नि त उहाँहरूको र्यालीको लागि।
हजुर, हो
हामीले बाटो रोकेनौँ, हामीले त साइड दिएर एक साइडमा उहाँहरूको कारणले बाटो रोकिनु पऱ्यो, जनताले गाली गरे, गलाज गरे, राजावादीले होइन। तर उहाँले काठमाडौँ क्याप्चर एकजना छिर्न दिन्न भनेर भन्नुभएको थियो नि।
हो, एमाले मय बनाउनु पर्छ भन्नुभएको थियो,
खै त हामी दरबार मार्ग क्रस गऱ्यौँ त, त्यही दरबार मार्गबाट गयौँ त।
गर्नुभयो त्यो त। तपाईँ चाहिँ कहाँबाट फर्किनु भयो?
म भिरकुटी मण्डपै पुगेर फर्केको, भिरकुटी मण्डप पुगेँ होइन, तेरो इच्छा तोडे बाबु भने त्यहाँबाट फर्केर आएँ आनन्दले।
ए, वहीँ पुगेर फर्किनु भयो। हजुर,
किन मलाई त्यो रक्तचाप गर्नु छैन, मलाई ढुङ्गा हान्नु छैन, खासै भन्दा म जाने पनि थिइनँ, किनभने हाम्रो आन्दोलन त्यतिकै सफल छ, हुनेवाला छ। तर होइन, घेरामा क्याप्चरमा भनेर भनेको थिएँ नि।
हो
अब तिम्रो भाषण सुन्ने को, तिम्रो निर्देशन मान्ने को, देखिहाल्यो त आज दुई चारजना झोलीहरू मात्रै थिए झन्डा बोकेर तिम्रा, अरू कोही पनि थिएनन्।
हो हो।
जनता सर्वसाधारणले कसरी गाली गरेका थिए, खसीको मासु र भात भनेर
होइन, तर त्यो कुराहरू त तपाईँको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि एमाले के भन्छ, एमाले मय बनाउनु पर्छ, एमाले मय चाहिँ तपाईँको होइन, सुन्नु न, बिहान 6 बजेदेखि लिएर तपाईँको 2 बजेसम्ममा चाहिँ तपाईँको एमाले मय बनाउनु पर्छ भ्यालीलाई भन्नुभएको थियो होइन त।
बनाइहाल्यो नि, आफू भाग्यो
तर उहाँ नै उपस्थित हुनु भएन।
बनाउनु भयो, वाह वाह, भाग्नुभयो, ठाडो टाढो हान्नुभयो, टाढो
हेर्दाखेरि चाहिँ भागे जस्तै देखियो, तर कार्यक्रममा जानुभयो नि त उहाँ त।
ठाडो भागेकै हो नि, भागेको उहाँलाई थाहा थिएन।
तर उहाँ त कार्यक्रममा उपस्थित हुनुभएको छ त उहाँ गएर।
कोत्रो कोत्रो ठुल्ठुलो कार्यक्रममा उहाँलाई नगए हुन्छ होइन, भागेको होइन, स्वयं भागेको हो।
हो हो हो।
मानव अधिकार जस्तो एउटाले बोलाएको त्यत्रो ठुलो कार्यक्रममा जानु भएन, त्यहाँ भागेको हो कि
अनि त्यसमाथि फेरि गोकुल बास्कोटाज्यूले पनि जहाँ भेट्छस् त्यही ठोक परेको म बिहोर्छु भन्ने अभिव्यक्ति दिनुभएको थियो।
खै नाक पनि देखेको छैन त त्यसको त, नाक पनि देखेन त।
उहाँ आउनु भएन, उहाँ आउनु भएन।
यिनीहरू ज्यान माराहरू के जनता माराहरू हुन्,
होइन, एउटा सम्माननीय प्रधानमन्त्रीले त्यसरी आफ्नो सम्माननीय पदमा बस्नुभएको व्यक्तिले यसरी जनता भड्काउन मिल्छ बा?
मिल्दैन। यसको कानुनी सजाय त अब उहाँले भोग्नुहुन्छ। यसबारेमा हामी मुद्दा हाल्दैछौँ, मुद्दा हाल्दैछौँ। भोलि नै, आज बिदा थियो, भोलि नै मुद्दा दर्ता हुँदैछ। आज त एउटा हामीले शान्तिपूर्वक देखाएका थियौँ क्या, तैँले काठमाडौँ घेरा बनाएको थियो, एमाले महल काठमाडौँ बनाउँछु भनेको थियो होइन, यो राज्य तेरो होइन, यो राज्य जनताको हो होइन, तिमीहरू घेराबन्दी तोड्छौँ भनेको थियौँ, हामीले तोड्न सफल गऱ्यौँ होइन।
हो हो।
अब भोलिका दिनहरूमा अब हेर, अब हेर जे हामीले प्रतिबद्धता गरेका छौँ नि,
होइन, अहिले यसरी पछिल्लो अवस्थामा हिँड्दै गर्दाखेरि यसरी राजावादीहरूले पनि चाहिँ राजा ल्याउनुपर्छ, गणतन्त्र फाल्नुपर्छ, राजा ल्याउनुपर्छ भनेर यसरी आन्दोलन गर्दै गर्दा राप्रपाले पनि राजावादीहरूलाई साथ दिइरहेको अवस्था छ नि त, होइन? दिनुभएको छ नि त। उहाँहरू पनि सडकमै हुनुहुन्छ, राजेन्द्र लिङ्देनदेखि लिएर सम्पूर्ण नेताहरू सडकमा आइसक्नुभएका छन्।
तर राजा ल्याउने चाहिँ कसरी त? आज ल्याउन सम्भव छ? आज लिएर आउनुहुन्छ तपाईँहरूले राजालाई?
होइन, राजालाई त हामी कानुनी हिसाबमा ल्याउँछौँ। यो त हामीले स्टार्टिङ सुरुवात दिए भनेको थियौँ, आजदेखि अब सुरुवात भयो अनिश्चितकाल,
तपाईँहरूको सुरुवात आज मात्रै हो कि आजदेखि चाहिँ सुरु भयो?
आजदेखि स्टार्टिङ भयो के। अब हेर्नुहोस्, अनिश्चितकाल, अनिश्चितकाल
कहिलेसम्म हुन्छ त? अनिश्चितकालको लागि चाहिँ यो सुरुवात गर्नुभयो तपाईँहरूले, होइन?
हो
तर राजाले एकचोटि पनि भन्नुभएको छैन तिमीहरू सडकमा जाओ, मलाई त्यहाँ लगेर राख भनेर त भन्नुभएको छैन।
छैन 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 छैन,
भन्नुभएको छ र? त राजा आफै स्वयं किन उपस्थित हुनु भएन त त्यहाँ?
होइन। राजाले न म आउँछु न मलाई ल्याऊ भने हो, जनता आफैले राजा हो मलाई बचाऊ भने ल तिमीहरूले वातावरण बनाऊ म आएर संरक्षण गरिदिन्छु भनेर प्रतिबद्धता दिनुभएको त
होइन, हिजो राजाका पालामा पनि त खेपेर आएको हो नि त, यो कुराहरू त खेपेरै आएको हो। राजाको पालामा पनि यही थियो नि त, थिएन र? होइन भन्नु त, अलिकति बोल्न पाइथेन होला, समय अलिकति टाइट थियो होला त्यो विषयमा, होइन?
होइन। सत्यको पक्षमा निर्णय हुन्थ्यो त्यो बेलामा, टाइट र लुज भन्ने कुरा के होइन, होइन, सत्यको पक्षमा हुन्थ्यो भने आज त्यो छैन। आज दुष्प्रयास गरेको। हिजो राज संस्था हुँदाखेरि, राजा हुँदाखेरि कहिले पनि राजाले आफ्नो गुन्डा खटाएर आन्दोलनलाई यसरी दमन गरेनन् क्या,
तर आन्दोलन त हुन्थ्यो नि त त्यो बेलामा पनि।
हुन्थ्यो होइन।
हजुर।
कसैले गर्यो भने पुलिस प्रशासन लाग्थ्यो होला होइन, त्यो बेलामा त्यसरी समातिन्थ्यो होला। तर स्वयं राजाले पनि त आफ्नो गुन्डागिरी चलाउन सक्थे नि त, त्यो त राजाले होइन कहिले भनेनन् क्या।
तर 15 गते चाहिँ योभन्दा अगाडिको 15 गतेको आन्दोलन तिनकुने घटना, होइन? जसरी तिनकुने घटनामा जनता उर्लिएका थिए, आज त्यस्तै उर्लिएका छन्, तर देखिएन नि।
छ नि त। होइन होइन, तपाईँको क्यामेराले अलिकति नदेख्नु भएको, किनभने विभिन्न ठाउँबाट आउँदै थिए।
हो
एक त ठाउँ तोकेको थिएन, अनिश्चितकालीन ठाउँ भनेको थियो नि। प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले जनता नै कता हो, हाम्रो लोकेसन ठेट कता हो, किनभने एमाले पनि त्यही ठाउँ भनेको छ, हामीले पनि त्यही ठाउँ भनेको छौँ होइन। कतै के हो भने कता हो भन्ने बिहानसम्म जनताहरू रण बोल्थे।
हो
साँच्ची नै भन्दा हामीले फोन उठाउनु पनि भ्याएका थिएनौँ र लोकेसन यहाँनिर हो छ भनेर। उपस्थितिको सङ्ख्या हेर्दा त 1 देखि 1.5 लाखको हाराहारी छ, नढाँटिकन भन्नुपर्दा तपाईँहरूलाई, नढाँटिकन यथार्थ हो, यथार्थ सत्यमा।
हजुर, तपाईँले देख्दा त्यति भयो।
तर एकै ठाउँमा मलमा चाहिँ यता 10,000, यता 5,000, यता 3,000को सङ्ख्यामा होइन, एकै सङ्ख्या चाहिँ अब भोलिबाट तपाईँहरूले यति भनेर देख्नुहुन्छ, किनभने छरपट्टि क्या।
हो
अनि कति चाहिँ बिहानैदेखि गाडीको कारणले गर्दाखेरि त्यो ठाउँमा उपस्थित हुनु पनि सक्नु भएन कि बाहिरबाट आएकाहरू गाडीहरू लेट भए, समयमा गाडीहरू आएन, त्यो कारणले गर्दाखेरि चाहिँ उताबाट आउने गाडीहरू चाप थियो बाहिरबाट आउने।
हो हो हो।
त्यसैले अब भोलिदेखि चाहिँ झन् ठुलो मार्क्स विशाल देख्नुहुन्छ तपाईँले,
भोलिबाट चाहिँ विशाल आन्दोलन हुन्छ, जसरी पनि गणतन्त्र फालिन्छ।
किनभने प्रधानमन्त्रीको अभिव्यक्तिले एक किसिमको नेपाली जनतालाई त्रासै बनाएर शरीर बन्धकै बनाएको थियो।
होइन, त्यो त प्रधानमन्त्रीलाई पनि त अहिले थ्रेट आइराखेको छ कि बाहिरबाट जनताले पनि भनिराखेका छन्, या ठुल्ठुला भनौँ कानुनविदहरूले पनि उहाँहरूलाई चाहिँ एउटा सचेत गराइराख्नु भएको छ। आजको आन्दोलनमा चाहिँ तपाईँको एकजना पनि घाइते भएर एउटा गोली पनि प्रहार भयो भनेदेखि केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जिम्मा लिनुपर्छ भनिरहेका छन्। यो चौतर्फी आलोचना भइरहेको छ नि त।
हो, त्यसैले उहाँ एक त भाग्नुभयो र अर्को के भने आज जनतालाई उहाँले दिएको त्रासले शरीर बन्धक गरायो, शरीर बन्धक गरायो, जहाँ भेट्यो ती हान भनेछ होइन।
हो।
फेरि उनीहरूको त अलिकति गुन्डागिरी ज्यानमाराहरू होइन, अनि चक्कु छुरी बोकेर हिँड्ने, कतै खुन खराबी हुने हो कि होइन, र झुटो आरोप लाउने हो कि भनेर चाहिँ जनताहरू आज साँच्चै नै अलिकति त्रासित भएर पनि ढोकाभित्रै बसे
त्यो त गोकुल बास्कोटाज्यूले भन्नुभयो नि। हो हो। त्यसमा त तपाईँको सुरक्षाकर्मीज्यूहरूले पनि एकदमै बाक्लो स्थितिमा चाहिँ सुरक्षा तैनात गरिराख्नु भएको अवस्था छ त।
हो। तर यिनीहरू कस्तो भने गुन्डागिरी हतियारधारीहरू लुकाएर हिँड्ने, हतियार हिँड्ने मान्छेहरू भिडभाडमा आएर साटसुट हानिदिनेहरू हुन्छन् यिनीहरू होइन।
हो।
त्यो देखेर पनि अलिकति आज स्पेसल काठमाडौँमा बस्ने जनताहरू अलिकति त्रासित भएर
तिनकुने घटनाको जस्तै घटना आज घट्यो भने के हुन्छ त?
यदि त्यो घटना जस्तै आज घट्यो भने नि आजैदेखि यो सरकार ढल्यो, आजैदेखि राजाले श्रीपेच लाए, आजैको दिन राजाले श्रीपेच लाए।
आजैदेखि ढल्छ। आजको आन्दोलनले जस्तो तिनकुने घटनाको आन्दोलनले, तिनकुनेको आन्दोलनले चाहिँ नेपाली सेना सडकमा आउन बाध्य भयो। आजको आन्दोलनले नेपाली सेनालाई सडकमा ल्याउन सक्छ कि सक्दैन त सर?
आजको आन्दोलनले नेपाली सेना होइन, अब यो सरकार ढल्ने पक्का भयो।
होइन, ढल्ने त भयो ल ठिक छ, नेपाली सेना सडकमा आउँछ कि आउँदैन? नेपाली सेना चाहिँ सडकमा आउनु पर्यो नि त।
होइन, नेपाली सेना आजको आन्दोलन सडकमा आउँदैन। नेपाली सेना किन सडकमा आउने होइन?
तर तिनकुने घटनामा त आयो नि त, कर्फ्यू लाग्यो नि त त्यहाँ।
नेपाल हो त्यो बेलामा अन्य ठाउँमा आगजनी नहोस्, तोडफोड नहोस् भनेर खासै जनतालाई हान्नु र लखट्नु होइन, आर्मीबाट कुनै पनि जनतालाई पिटकुट पनि भएन त्यो बेलामा पनि नभएको कुरा। एउटा कतै आगजनी नहोस्, तोडफोड नहोस्, सर्वसाधारणको घर नफोरोस् भन्नु त सबैको धर्म हो होइन, त्यो बाहेक अरू केही पनि भएन।
धर्म हो,
तर तिन कुनै घटनामा जुन विवेकपूर्ण भने हेर्नुहोस् त, पत्रकार जसले एउटा मारे मात्रै होइन, एउटा प्रत्यक्ष भिडियो खिच्ने कि नखिच्ने?
पत्रकार मारिए।
आज तपाईँहरूले लाइभ खिच्नुभयो नि,
त्यो त सर तपाईँले अहिले कुरा झिकिहाल्नु भयो, म तपाईँलाई भनिहालेँ, अहिले यहाँ पत्रकार भन्ने नाम मात्रै हो क्या, बुझ्नुभयो नि? राज्य पक्षबाट
भिडियो खिचेको भरमा हेर्नुहोस् त, ज्यान मार्ने मुद्दा, साङ्घातिक अपराध,
यहाँ त तपाईँको यतिसम्म छ, त्यो कुरा अहिले हामी पछि गरौँला होइन, त्यो यहाँ नजोडौँ, आजको आन्दोलनसहित त्यहाँ जाउँ होइन। तपाईँको अहिले जुन आन्दोलन भइराखेको छ नि, अब यसको निचोड चाहिँ अन्तिममा के होला जस्तो लाग्छ त?
परिवर्तन राज संस्था सहितको
परिवर्तन गराउन सक्छ आजको आन्दोलनले?
सुरुवात आजको सक्छ, 1 2 3 सक्छ सक्छ सक्छ, यो त सक्छ।
हो
हेर्नुहोस् त, जनमानसको मन मुटु प्रत्येक स्वरमा प्रत्येक उसमा राजा आऊ, राजा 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 राजा। ल आज भोटिङ गरेर तपाईँहरू म एकैछिनको लागि बाहिर निस्केर सर्वे गरौँ न, 100जनालाई सोध्नुभयो भने 99जनाको मुखबाट त्यही आवाज आउँछ भन्ने होइन।
हो, होइन, मैले त सोधिसकेको छु होइन, मैले देखेँ पनि आजको आन्दोलनमा चाहिँ तपाईँको लगभग लगभग 70 क्रस गरेका वृद्ध आमा बुवाहरू पनि सरिक हुनुहुन्छ होइन, त्यहाँ सरिक हुनुहुन्छ बिचरा, कतिले छाता ओढेर होइन,
हो त्यही, अनि देखिहाल्नुभयो त। हो त्यही आज साँच्ची नै युवा देशपछि त त्यो वृद्ध आमाहरू आउनुपर्ने थिएन नि त होइन।
थिएन।
मेरा युवा दाजुभाइले विदेशमा बसेर पनि त्यो वृद्ध आमालाई आमा सक्छ भने जाऊ है भनेर फोन गर्नेहरू कति छन्।
हो
मलाई हिजो बेलुका धेरै विदेशबाट फोनहरू आएको थियो, हामी त विदेशमा छौँ बा, विदेशमा छौँ गुरु, बाध्यताले हामी त्यहाँ उपस्थित हुन सकेनौँ, तर पनि हामीले फोन गरेर हाम्रा दाजुभाइलाई ल जाऊ है तिमीहरू जानुपर्छ है भनेर हामीले भनेका छौँ भनेर भनेका थिए।
हो हो,
बिचराहरूले दुखमन गरेको थियो नि। कति अब आउने क्रममा जारी छ, नेपालीहरू आउँदैछ, अवश्य छ, अवश्य।
तर परिवर्तन अवश्य छ। हस् गुरु, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।